एउटा इलेक्ट्रिक गाडीमा सबैभन्दा महँगो र सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ यसको ब्याट्री हुन्छ। अहिलेको टाइममा डिफ्रेन्ट डिफ्रेन्ट खतरा खतरा कम्पनीहरूले चाहिँ एकदमै नयाँ लेटेस्ट टेक्नोलोजीहरू युज गरिराख्नु भएको छ उहाँको ब्याट्रीलाई अझ धेरै रिलायबल, अझ धेरै पावरफुल बनाउनको लागि। एमजीले पनि त्यस्तै गरेको छ र आज हामी जान्नेछौँ यसमा यो गाडीमा चाहिँ कस्तो ब्याट्री युज भएको छ त, के छ विशेषता त यो गाडीको ब्याट्रीको। एमजीको यो नयाँ गाडीको ब्याट्रीको बारेमा जानकारी दिनको लागि आज हामीसँग हुनुहुन्छ सुनिल सर। सुनिल सर चाहिँ हाम्रो एमजी मोटर्स नेपालको जीएम हुनुहुन्छ।
नमस्ते। Hello, thank you very much.
Welcome to our YouTube channel sir. आज हामी चाहिँ तपाईँको मुखबाट सुन्नेछौँ यसको नयाँ ब्याट्रीको टेक्नोलोजीको बारेमा। ढिला नगरिकन हामी चाहिँ सिधै गाडीको भित्र जान्छौँ अनि यसको बारेमा अझ बढी कुरा गर्छौँ है त। What do think यो गाडी कस्तो छ, तपाईँलाई कस्तो लाग्यो? कहाँ?
अब अभियसली यो रियर will drive भएको भएर यो प्राइस सेगमेन्टमा मेरो हिसाबले चाहिँ this is the best car available. जुन लग्जरी गाडीहरूमा हुन्छ नि टेक्नोलोजी, जस्तै मैले बारम्बार भनिरहेको छु, rear wheel drive, independent suspension, अनि one pedal, heated seat, heated steering, त्यसपछि कनेक्टिभिटीमा आइस्मार्ट, त्यसपछि एप, अनि युट्युब, यस, धेरै कुराहरू छ जसले यसलाई चाहिँ यो प्राइस पोइन्टमा र यो सेगमेन्टमा यसलाई आउटस्ट्यान्डिङ बनाउँछ।
Heated seat, heated steering, युट्युब चल्छ क्या फ्रीमा। So let's now talk about the battery. So basically battery चाहिँ दुई तरिकाको हुँदो रहेछ गाडीमा पनि।
हजुर हजुर
ट्रेडिसनल गाडीहरूमा, पहिला पहिलाको गाडीहरूमा चाहिँ लिथियम आयन नै युज हुन्छ, तर केमिस्ट्री चाहिँ अलिक डिफ्रेन्ट रहेछ।
हजुर हजुर
सो एनएमसी र एलएफपी भनेर दुईवटा ब्याट्री टेक्नोलोजी युज हुने रहेछ नर्मली होइन।
हजुर हजुर
त्योभन्दा नि अगाडि त लिड एसिड ब्याट्री त त्यसलाई अब कुरै नगरे हुन्छ, त्यो त अब युजलेस भइहाल्यो होइन।
हजुर हजुर हजुर।
तर अहिले जुन आएको यो एलएफपी र एनएमसी ब्याट्री छ, त्यसमा चाहिँ तपाईँलाई के लाग्छ, डिफ्रेन्स कतिको हुन्छ?
सबै ब्याट्रीको केमिस्ट्री लगभग एउटै नै हो, अनि लिथियम नै भन्नुपर्छ त्यसलाई। अनि एलएफपी बाहेक एलसियु पनि छ जुन फोनमा लाग्छ, ल्यापटपमा लाग्ने ब्याट्रीहरू फरक फरक हुन्छ, तर गाडीमा लाग्ने ब्याट्री फरक हुन्छ, किनकि यसको रिक्वायरमेन्ट र एप्लिकेबिलिटी भन्छौँ नि, त्यो फरक हुन्छ।
हजुर हजुर हजुर
एलएफपी ट्रेडिसनल्ली लङ लाइफ हुन्छ यसको र इनर्जी डेन्सिटी मिडियम हिसाबको हुन्छ, वेयरएज एनएमसीमा इनर्जी डेन्सिटी हाई हुन्छ, सानो स्पेसमा पनि बढी इनर्जी डेन्सिटी हुन्छ, तर त्यसको आफ्नै फेरि डिमेरिट्सहरू पनि छ। एलएफपी ब्याट्री चाहिँ मोर सुइटेबल हो जस्तो मलाई लाग्छ, किनकि यसमा यसको जुन प्रपर्टी छ, जुन इनर्जी डेन्सिटी छ, जुन सेफ्टीको कुराहरू छ, त्यसले गर्दाखेरि यो अलि बेटर पोजिसन हो कि भन्ने मलाई फिल लाग्छ।
हजुर हजुर। त्यही कुराको पनि राम्रो नराम्रो पक्ष त दुइटै भइहाल्छ होइन।
हजुर हजुर,
एनएमसी भनेको चाहिँ खास मलाई के लाग्छ भन्दाखेरि जुन एकदम पर्फर्मेन्स कारहरूमा युज हुन्छ नि त, थोरै सानो ब्याट्रीमा उनीहरूले धेरै क्यापासिटी राख्न पाउँछ, त्यो एउटा फ्याक्टर भइहाल्यो।
यस,
तर लङ लाइफ अफकोर्स तपाईँले भनिहाल्नुभयो, गाडी किनिसकेपछि चाहिने भनेको अब आज गाडी किन्यो 10 वर्षपछि बिग्रिनु भएन नि त, कम्तीमा पनि 25 वर्ष, 30 वर्ष, 40 वर्ष चल्नु पऱ्यो। सो त्यसमा चाहिँ अब एलएफपीले ठुलो रोल प्ले गर्छ जस्तो लाग्छ मलाई होइन।
हजुर, एक्ज्याक्टली।
तर जुन यो अहिले भइरहेछ नि एलएफपीमा पनि धेरै थरीको एलएफपी ब्याट्री हुँदो रहेछ क्या। बिवाइडीले क्लेम गरेको पनि उनीहरूको ब्लेड ब्याट्री भनेर क्लेम गरिरहेछ होइन। र अब नर्मली त अब अरू गाडीहरूमा एलएफपी नै भनिरहेछ, हाम्रो फेरि अर्को नयाँ टेक टर्म आएको रहेछ सर, त्यसको बारेमा पनि भनिदिनुहोस्।
हजुर, टेक्निकली अलिकति डिप डाइभ गर्ने हो भने एलएफपीमा पनि जस्तै निकलको पर्सेन्टेज हुन्छ, जुन चाहिँ एनएमसीको मेजर कम्पोनेन्ट हो। निकलको प्रपर्टिज के हो भने यसमा हाई डेन्सिटी इनर्जी स्टोरेज गर्न मिल्छ। चिया खाँदाखेरि चिनी जति राख्छौँ नि हामी, हो त्यो हिसाबले निकल राखेको छ। त्यो हिसाबले चाहिँ यसलाई वर्ल्डको थिनेस्ट ब्याट्री भनेर भनेको छौँ। यो थिनेस्ट ब्याट्री बनाउनुमा चाहिँ सिएटिएल र सायकको जोइन्ट भेन्चर कम्पनीले धेरै मेहनत गरेको छ, काम पनि गरेको छ। सेल टु प्याक भन्छौँ, सिटिपी कन्फिगुरेसनमा छ।
ओके।
अरू ट्रेडिसनल ब्याट्रीमा चाहिँ तपाईँको भर्टिकल्ली सेलहरू अलाइन गरेको हुन्छ, अनि यो ब्याट्रीमा चाहिँ हामीले होराइजेन्टल्ली ब्याट्रीहरू सेलहरू हामीले अलाइन गरेको हुन्छ। यसले एडभान्टेज के हुन्छ भने तपाईँको थर्मल रनवे र त्यसपछि इनर्जी इफिसियन्सी यसले हाई गर्छ।
सो बेसिकली अरू गाडीहरूमा चाहिँ हामीले सेलहरूलाई यसो ठा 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 पारेर त्यो प्याकमा राखेको देख्छौँ भने यसलाई चाहिँ सेललाई सुताइदिएको।
हजुर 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 हजुर, सुताएर त्यसले गर्दाखेरि एडभान्टेज के भयो भने तपाईँको भित्र स्पेस आउने भयो, लेग स्पेस आउने भयो, हेड स्पेस आउने भयो, अनि प्लस अनि सेफ्टीको कन्सर्न पनि धेरै कुराले धेरै हिसाबले एड्रेस गर्छ।
हजुर। सो सरल भाषामा बुझ्नु पर्दाखेरि केमिस्ट्रीहरू सबै एउटै हो, जस्ट त्यो ब्याट्रीको सेलको प्लेसमेन्ट मात्र डिफ्रेन्ट हो।
हजुर हजुर, तपाईँले बिवाइडीको ब्लेड ब्याट्रीको पनि कुरा गर्नुभएको थियो, अनि ब्लेड ब्याट्री पनि एलएफपी ब्याट्री नै हो।
हजुर।
उनीहरूले अब आफ्नो हिसाबले मार्केटिङ टर्ममा चाहिँ ब्लेड ब्याट्री भनेर प्रमोट गरिरहेछ, तर ब्याट्रीको केमिस्ट्री एउटै नै हो, एलएफपी नै हो। अनि त उसको नि प्रिज्मेटिक सेल नै हो, सेल टु प्याक नै हो।
हामीले भनिरहेछौँ बिवाइडीको battery is the safest battery अनि थर्मल रनवे भन्नाले आगो लाग्ने चान्सेसहरू एकदमै कम हुन्छ भनेर भनेको, त्यो चाहिँ एमजीको युज हुने ब्याट्रीमा पनि त्यसमै युज हुने ब्याट्री जस्तै हो?
I don't want to compare, तर त्यसमा हाम्रो ब्याट्रीको कुरा गर्दाखेरि चाहिँ it has pass 6 test, 5+1 test भनेर भन्छौँ। अनि सबभन्दा इम्पोर्टेन्ट जस्तै डबल निडल टेस्ट छ एउटा, अनि it has pass that. यो ब्याट्री एकदम सेफ पनि छ र अनि त्यसपछि यसको इनर्जी इफिसियन्सी एकदमै हाई छ र रिलायबल पनि छ।
सो यो यसमा त हामी क्लियर भयौँ। सो एमजीले भनेको हिसाबले चाहिँ this is a new battery which is also the thinnest battery in the world, होइन त?
यस, यसको साइज हाम्रो कोकको क्यान हुन्छ नि, कोकको क्यान 116 mm हुन्छ, हाम्रो ब्याट्रीको साइज 110 mm छ।
सायद त्यही भएर नै होला मलाई यो लेग रुमहरू, हेड रुमहरू त्यो अलिक बढी पाएको।
हजुर हजुर, पछाडि रियर पेसेन्जरलाई अझ फिल गर्नुहुन्छ हेडरुम र लेग रुमको लागि, र थाई सपोर्टहरू सबै कुराले कन्भिनियन्ट बनाएको छ।
सायद मलाई जहाँसम्म लाग्छ यो जुन इभी प्लेटफर्ममा यति धेरै भन्छु नि होइन, यस्तो कुराहरूले गर्दाखेरि एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ यो दाइ मलाई, किनभने इभी प्लेटफर्ममा बनिसकेपछि इन्जिनियरहरूले सोच्यो नि त ब्याट्रीलाई यसरी बनाउनु पर्यो र यसरी बनाइसकेपछि यसको स्टोरेजहरू, लेगरुम, हेडरुम, बुट स्पेसहरू त्यो अनुसारको म्यानेज भयो भनेर सोच्यो नि त।
हजुर, एक्ज्याक्टली। हजुर,
सो स्पेस म्यानेजमेन्टहरूमा र रेन्जमा पनि एफेक्ट गर्छ जस्तो लाग्छ। अब तपाईँले के लाग्छ, यो तपाईँको जुन हाम्रो एमजीमा ब्याट्री युज भएको छ त्यसले चाहिँ रेन्जको फ्याक्टरलाई चाहिँ कतिको एफेक्ट गर्दो रहेछ?
तपाईँले उठाउनु भएको कुरामा सबभन्दा पहिला म अगाडि कुरामा जान्छु, जुन तपाईँले प्योर इभी प्लेटफर्म भन्नुभयो नि, एमएसपी भन्ने छ, मोड्युलर स्केलेबल प्लेटफर्म।
हजुर हजुर।
एमजीले यो प्लेटफर्म युज गर्छ, जुन चाहिँ उसले अक्रस the family अब अहिले युज गर्न सुरु गरिसकेको छ भनौँ न। यसको एडभान्टेज भनेको के हो भने सबै कुरा मेजर गरेर राखेको छ उसले। अब यो 4200 mm भन्दा माथि 46 mmसम्मको गाडीको लागि उसले एउटै प्लेटफर्म युज गर्छ। र यसको अर्को एडभान्टेज भनेको यही प्लेटफर्ममा तपाईँले 49 किलोवाटको ब्याट्री प्याक पनि अटाउनुहुन्छ, 62 किलोवाटको ब्याट्री प्याक पनि अटाउन मिल्छ, र पछि कुनै ब्याट्री प्याक आयो ठुलो अथवा आयो भने स्वाप गर्न पनि मिल्छ। र त्यो परसम्म सोचेर ब्याट्री स्वाप गर्न मिल्ने हिसाबसम्म सोचेर बनाएको हो त्यसलाई। अनि हामीले जस्तै एमजी 4मा सुरु गऱ्यो, अब एमजी 5मा सुरु गरेको छ, त्यसपछि एमजी 6 आउँदैछ, 6मा पनि यही प्लेटफर्ममा बन्दैछ।
ए
सो प्योर इभी आर्किटेक्चरमा भएको एडभान्टेज चाहिँ यो हो।
स्केलेबल तरिकाले राखेको छ, जसले गर्दाखेरि अब if battery पछि गएर मैले स्वाप गर्नु पऱ्यो या ब्याट्री चेन्ज गर्नु पऱ्यो भने पनि मेरो यो स्टोरेजहरूमा केही एफेक्ट गर्दैन।
हजुर, यस,
सो अब मेरो नेक्स्ट क्वेसन अघि मैले भनेको थिएँ
हजुर।
रेन्ज।
रेन्जको कुरा, अब रेन्जको कुरा गर्दाखेरि यो हाम्रो एमएसपी प्लेटफर्ममा बनेको हुनाले चाहिँ ब्याट्री त्यही हिसाबले डिजाइन पनि गरेको छ र अनि वेट पनि कम हुन्छ, किनकि थिनेस्ट ब्याट्री छ।
हजुर,
अनि ब्याट्रीको तर थिनेस्ट ब्याट्री भने इनर्जी डेन्सिटी राम्रो भएको भएर चाहिँ अनि रेन्ज पनि राम्रो दिन्छ र राम्रोसँग ड्राइभ गर्नु भने डब्लुएलटिपीको रेन्जमा राम्रो रेन्ज पाउनुहुन्छ।
लिथियम आयन ब्याट्री भनेर एलएफपी ब्याट्री भनेर ढ्याक्क हालिदिनु भन्दा हाम्रो ब्याट्री हाल्यो भने चाहिँ रेन्ज अझै बढी पाउँछ भनेर यहाँबाट थाहा भयो होइन, ड्यु टु अब यसमा युज हुने कम्पोनेन्टहरू चाहिँ एकदमै कम।
हजुर हजुर हजुर, र टेक्नोलोजिकली एडभान्स ब्याट्री पनि हो यो, अनि ब्याट्रीको केमिस्ट्रीको कारणले गर्दाखेरि।
अब सुनिल सर, एउटा कुरा, अब ब्याट्री त भइहाल्छ होइन जुन गाडीमा पनि, तर ब्याट्रीलाई म्यानेज गर्नलाई जुन एउटा सर्किट युज गरेको हुन्छ, बिएमएस भन्छ जसलाई चाहिँ, ब्याट्री म्यानेजमेन्ट सिस्टम होइन, त्यो चाहिँ यो गाडीमा के फरक छ कि केही अलिकति राम्रो छ कि के छ यसमा?
हजुर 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 हजुर। बिएमएस थर्मल रनवे र इलेक्ट्रिकल कम्पोनेन्ट म्यानेज गर्ने हो। यसमा पहिला प्रिभियसली युज गरेको बिएमएस भन्दा एडभान्स बिएमएस युज गरेको छ। त्यसले गर्दाखेरि चाहिँ इफिसियन्सी, इनर्जी इफिसियन्सी चाहिँ एकदमै हाई छ यसको, र त्यसपछि थर्मल रनवे पनि एकदमै राम्रोसँग म्यानेज गरेको छ। So BMS is newest technology use in this car.
मैले चाहिँ खास त्यो बिएमएस कतिखेर मलाई याद आउँछ भन्दाखेरि चार्जिङ गर्ने बेलामा र एकदमै ब्याट्री लो भइरहेको हुन्छ नि, कहिलेकाहीँ 10%भन्दा मुनि गइरहेको हुन्छ, अनि त्यतिखेर कुनै कुनै गाडीहरूको त 10%भन्दा मुनि गइसकेपछि त आजकल गाडी सटडाउन भइदिने हुन्छ नि त, धान्नुपर्ने अवस्था हुने।
हजुर हजुर।
सो त्यो चाहिँ अब बिएमएस धेरै एफेक्ट गर्छ नि त, खास मैले त्यही भएर सोधिहालेको।
उसले क्यालकुलेट गर्छ, जस्तै ब्याट्रीमा उसको त्यहाँ के कतिको कन्जम्सन भइरहेछ र त्यसको चार्ज लोड कसरी म्यानेज गर्ने र त्यसको सर्किटहरूमा के कसो रियाक्सन भइरहेछ, सबै कुरा बिएमएसले म्यानेज गर्छ। सो यो हाम्रोमा युज भएको बिएमएस चाहिँ अहिले एमजीमा फ्यामिलीमा भएकोमा सबैभन्दा एडभान्स बिएमएस युज गरिएको छ।
अब चाहिँ हामी अलिकति यो ब्याट्रीको सेफ्टीको पनि कुरा गरौँ। अब जस्तै गाडी हो, ब्याट्री युज हुने जुन पनि इक्विपमेन्ट्सहरू छ त्यो एकदमै सेफली एकदमै साउन्ड तरिकाले राखेको हुन्छ, तर यो गाडी भइसकेपछि त यसलाई त कुदाउनु पऱ्यो, स्पिडमा लैजानु पऱ्यो, बिग्रेको बाटोमा कुदाउनु पऱ्यो, up hill down hill, water crossing, अलिक कहिलेकाहीँ एकदमै हाई टेम्परेचरमा कुदाउनु पऱ्यो। सो गाडीमा हिँडिसकेपछि सेफ्टी कतिको म्याटर गर्दो रहेछ र यो ब्याट्रीले चाहिँ कतिको सेफ छ भनेर भनेको छ एकर्डिङ टु you?
सेफ्टीको लागि सबभन्दा पहिले एक्सटर्नल ड्यामेजको कुरा गरौँ। एक्सटर्नल ड्यामेजमा चाहिँ अन्डर बडी स्क्र्याचेस अथवा स्क्रेपिङ हुने अथवा हिट हुने त्यो केसेसहरूको लागि चाहिँ यसमा 3 लेयर प्रोटेक्सन गरेको छ। एउटा फर्स्टमा फाइबरको छ, त्यसपछि अनि एल्युमिनियमको प्रोटेक्सन छ, अनि त्यसपछि मात्रै ब्याट्री छ। So there is a 3 layer protection. यो ब्याट्रीभित्र हाम्रो लिक्विड कुलिङ छ।
ए
लिक्विड कुलिङले गर्दाखेरि ब्याट्रीलाई त्यो हिट हुन दिँदैन र हिट भइहालेको खण्डमा नि बिएमएसले त्यसलाई कन्ट्रोल गर्छ र त्यसपछि त्यसलाई कसरी कुल डाउन गर्ने बिएमएसले म्यानेज गर्छ।
सो नर्मली त अब हाम्रो गाडीहरूमा त्यो बिएमएसले थर्मल रनवेहरू त केही मात्रामा म्यानेज गरेर हुन्छ, तर त्यसलाई एडिसनली यसमा लिक्विड कुलिङ पनि रहेछ।
हजुर हजुर,
वाउ, आगो लाग्ने समस्या भएर जबरजस्ती नै आगै लगाइदियो भने पनि
ब्याट्रीमा आगो लाग्दैन, ब्याट्रीमा आगो लाग्दैन, ब्याट्रीमा आगो लाग्दैन, ब्याट्रीमा आगो लाग्दैन।
सो कन्फिडेन्टली हामी भन्न सक्छौँ कि ब्याट्रीमा चाहिँ आगो लाग्दैन होइन त, जल्यो भने सिटहरू जल्ने, यताउति जल्ने होइन।
हजुर, अरू कुनै कारणले जस्तै एक्सटेरियर कारणले केही होला, तर ब्याट्रीमा आगो लाग्दैन, किनकि यसको डिजाइनै यसरी गरेको हुन्छ। जस्तै तपाईँले एउटा इक्जाम्पल लियौँ, हामी प्रेसर कुकरमा सिटी लगाउँछौँ होइन, तर सिटी लगाउँदाखेरि कहिलेकाहीँ सिटी बन्द भयो भने त्यसमा एउटा एक्जस्ट भल्भ पनि हुन्छ त्यो भेपरको लागि।
हजुर हजुर हजुर,
यसमा पनि त्यस्तै एक्जस्ट भल्भ हुन्छ, त्यहाँबाट कुनै के if in case केही भइहाल्यो भने 0.00001% भयो भने पनि त्यहाँबाट त्यो एक्जस्ट भइहाल्छ।
त्यो चान्सलाई पनि दबाएर राखिदिन्छ,
सो त्यो हिसाबले हजुर हजुर, त्यो हिसाबले ब्याट्रीमा आगो लाग्दैन।
नहोस् होइन कसैको, तर एक्सट्रिम एक्सिडेन्ट, पहाडैबाट खस्नेवाला एक्सिडेन्टहरू हुन्छ नि, जस्तै अब जस्तै पेट्रोलवाला गाडीहरूमा पनि हेर्न सक्छौँ हामी, पहाडबाट खसेर फ्युलहरू लिक भएर गाडी ब्लास्ट भएको त्यस्तो केसेसहरू हुनसक्छ।
हजुर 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 हजुर
अब गाडीमा त होला नहोला एउटा आफ्नो ठाउँमा चाहिँ, तर ब्याट्रीमा मेन त ब्याट्री हो नि त। सो ब्याट्रीमा चाहिँ आगो लाग्ने चान्सेसहरू तपाईँले भन्नुभएको हिसाबले चाहिँ नेक्स्ट टु जेरो नै छ होइन त।
हजुर।
यस्तो भयो क्या सर, अब बाहिरतिर त रोड राम्रो हुन्छ, सबै राम्रो हुन्छ होइन, यहाँ चाहिँ अब खाल्टो, रिभर क्रसिङ भरै हुँदैन नि त। सो यदि अब रिभर क्रसिङहरू आयो, पानी धेरै जमेको ठाउँहरू आयो भने त्यस्तो ठाउँमा चाहिँ कसरी यो ब्याट्रीले रोल प्ले गर्छ या कसरी यो ब्याट्रीले म्यानेज गर्दो रहेछ त?
यसो छ, जस्तै तपाईँले मैले अघि तपाईँलाई भने ब्याट्रीको हाम्रो आइपी रेटिङ 69K छ, अनि त्यो भनेको तपाईँले ओभर the time 5-10 minute तपाईँले लिएर जान सक्नुहुन्छ, अनलेस तपाईँले माथि इलेक्ट्रिकल कम्पोनेन्टहरू पानीले भिज्नु भएन।
हो हो
गाडीको यसको वाटर वेडिङ क्यापेसिटी राम्रै छ, त्यो हिसाबले आइपी रेटिङ राम्रो भएको भएर डराउनु चाहिँ पर्दैन।
हो। सो जस सरल भाषामा बुझ्नु पर्दाखेरि ब्याट्री जतिसुकै डुबोस् मतलब भएन, ब्याट्रीभन्दा माथि जुन यो अगाडिको बोनेटहरूमा इलेक्ट्रिकल कम्पोनेन्टहरू हुन्छ, एसीको कम्पोनेन्टहरू छ।
हजुर हजुर हजुर, कम्पोनेन्टहरू हुन्छ त्यो चाहिँ त्यसमा, हजुर त्यसमा भयो भने चाहिँ सर्ट सर्किट हुने पोसिबिलिटी हुन्छ, त्यो भएर चाहिँ त्यसलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
ओके, सो क्रसिङहरू गर्दा मतलब भएन, नर्मली गाडी जसरी क्रस गर्न मिल्यो।
हजुर हजुर हजुर, तपाईँले नर्मली यसरी सोच्नु पऱ्यो, जो आइस गाडी जुन यो सेगमेन्टको आइस गाडी जहाँ जान सक्छ यो गाडी पनि त्यहाँ जान्छ, तपाईँले त्यो हिसाबले बुझ्नु पऱ्यो।
ओके, यति भएपछि ढुक्क भयो नि त।
हजुर
मलाई चाहिँ चाहिने के हो भन्दा थाहा छ हजुरलाई, म चाहिँ एकदमै सिटी ड्राइभ भन्दा म बाहिरतिर हिँड्ने मान्छे हो कि अलिक बढी।
हजुर हजुर।
सो डिसी चार्जिङहरूमा या भनौँ नर्मल चार्जिङहरूमा, सो चार्जिङमा चाहिँ यो ब्याट्री के छ अरूभन्दा कसरी डिफ्रेन्ट छ र के कुरामा म्यानेजमेन्ट भएको छ यो ब्याट्री?
तपाईँले राम्रो क्वेसन सोध्नुभयो, किनकि पहिला चाहिँ एसी चार्जिङ मात्रै थियो 3-4 वर्ष अगाडि, त्यसपछि डिसी चार्जिङ पनि 30 किलोवाटबाट भयो। अब now people have lost patience, 30 kilowatt पनि स्लो भयो भन्ने कुरा भएको छ।
मलाई त मिनिमम पनि 60 किलोवाट चाहिन्छ।
अनि अब अहिले 60 किलोवाट को डिसी फास्ट चार्जिङ अभाइलेबल छ र यसको यो गाडीले 120 किलोवाट सम्मको चार्जिङ, डिसी चार्जिङ स्पिड यसले सपोर्ट गर्छ।
हजुर,
त्यसले गर्दाखेरि के भयो भने तपाईँको 60 किलोवाटको चार्जिङ होइन कि तपाईँले 120 किलोवाटको चार्जिङ पाउनु भने यसले यो गाडीले सपोर्ट गर्छ। सो तपाईँको charge time is very less.
सपोर्ट गर्छ। 120 kilowatt है, त्यो 120
हजुर, 0 to 80% 24 मिनट्समा गर्छ यसले।
किलोवाटमा गऱ्यो भने बाफ्रे, यदि तपाईँको गाडी 0%मा गएर डुब्यो भने आधी घन्टा पनि नहुँदै यो गाडी 80% भइसक्छ यदि तपाईँसँग 120 किलोवाटको चार्जर छ भने।
यस, हजुर
अब एनइएले सायद अस्ति नै 120 किलोवाटको सपोर्ट गरेर राखेको थियो, तर अहिले चाहिँ लिमिट गरिदिएको छ 60 किलोवाटसम्म।
हजुर
जो 60 किलोवाटले गऱ्यो भने पनि एकदमै डेड नै छ भने पनि एक घन्टामा फुल चार्ज आरामले हुन्छ भनेर बुझे हुन्छ।
हजुर। अनि अब अर्को कुरा जस्तै तपाईँले चार्जको कुरा, चार्ज टाइमको कुरा गर्नुभयो, अनि यो गाडीमा आइस्मार्ट एप पनि छ, कनेक्टिभिटी एप पनि छ। त्यसबाट यसको एडभान्टेज के हो भने तपाईँले माथि घरमा तपाईँले चार्जमा राखिरहनु भएको छ अथवा कहीँ चार्ज स्टेसनमा चार्जमा राखिरहनु भएको छ भने फोनबाटै तपाईँले चार्ज र डिस्चार्ज गर्न तपाईँले डिस्कनेक्ट गर्न सक्नुहुन्छ, त्यो तपाईँलाई एडभान्टेज भयो।
ए
र तपाईँ अन the spot गएर त्यो चार्जिङ गन निकालिराख्नुपर्छ भन्ने जरुरी छैन र फोनबाटै कन्ट्रोल गर्न मिल्ने भएर तपाईँलाई सजिलो पनि भयो। र अनि अर्को कुरा चाहिँ हामीले ब्याट्री हेल्थको लागि कस्टमरलाई के रेकमेन्ड गर्छौँ भने सकभर 80%भन्दा माथि नजानु होला र कहिलेकाहीँ जुसअप गर्नको लागि 100% गर्नु होला र 80%मा भने नर्मली भ्याइ नै हाल्छ। 80%मा लिमिट गरिदिनु भयो भने ब्याट्री हेल्थ चाहिँ पछि राम्रो हुन्छ, तर 2-3 महिनामा एकचोटि 100% पनि गरिदिनु, त्यसले गर्दाखेरि ब्याट्री हेल्थ चाहिँ राम्रो रहन्छ।
अब मेरो यो भिडियोको सबसे इम्पोर्टेन्ट पार्ट, मान्छेहरूले गाडी किन्यो होइन, अब केही इस्यु आएको छैन, तर सपोज गरौँ 20 वर्ष 25 वर्षपछि गाडीको ब्याट्रीमा केही इस्यु आयो अरे भने त्यसलाई चाहिँ डिल गर्नको लागि यो ब्याट्रीमा के छ स्पेसल?
हजुर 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 हजुर। यसो छ, जस्तै हाम्रो 8 वर्षको वारेन्टी छ ब्याट्रीमा, वारेन्टीले कभर गरि नै हाल्छ। र त्यो बाहेक पनि सिएटिएलको ब्याट्री भएपछि अल्ट्रा रिलायबल ब्याट्री हो यो, त्यसमा तपाईँले कुनै टेन्सन लिनु पर्दैन। म्यानुफ्याक्चरिङ डिफेक्ट भन्छ नि हामीले, त्यसको तपाईँले टेन्सनै लिनु पर्दैन। वेयर एन्ड टियरको कुरा हो भने वारेन्टी टर्मभित्र छ र वारेन्टीले अनर गर्छ भने त्यसमा हाम्रो टेक्निकल टिमले एसेस गरेर त्यसमा गर्नुपर्ने नेसेसरी उ गरिहाल्छ। र सबभन्दा इम्पोर्टेन्ट कुरा तपाईँले एमजीको गाडी लिइसकेपछि र यो गाडी रिपेयर गर्न अथवा ब्याट्री हाई भोल्टेज हो यो, हाई भोल्टेज ब्याट्री रिपेयर गर्न अथवा रिप्लेस गर्न कतिको क्यापेबल छ त्यो हेर्नुपर्ने हुन्छ। त्यसमा हामी प्यारामाउन्ट मोटरले लास्ट 5 इयर्सदेखि नै हामीले इलेक्ट्रिक गाडी बेचिरहेको भएर चाहिँ अब we know त्यसमा के के प्रब्लम आउनसक्छ, के के हुनसक्छ, त्यो हिसाबले हाम्रो टेक्निकल म्यान पावर ट्रेन पनि भइसकेको छ। र रिसेन्टली यो S5कै लागि भनेर हाम्रो टेक्निसियनहरू चाइनाबाट ट्रेन पनि भएर आइसक्नु भएको छ र हामीले स्किल म्यान पावरमा इन्भेस्ट पनि गरिरहेछौँ। र त्यो किन भन्दाखेरि कस्टमरलाई अस्योरेन्स हुन्छ र एमजीको सर्भिस राम्रो रहेछ, टेक्निकल ट्रबल सुटिङ केही भयो भने उहाँहरूले गरिदिनुहुन्छ भन्ने कन्फिडेन्स रहन्छ र त्यो कन्फिडेन्स दिन पनि चाहन्छौँ।
एक्ज्याक्टली, जति एक्सपिरियन्स भयो त्यति नै राम्रो हुने हो।
हजुर
सो जस्ट मैले चाहिँ अब तपाईँको यो सबै कुरा हाम्रो कन्भर्सेसनले गर्दाखेरि जस्ट म ठोकेर चाहिँ भन्न सक्छु होइन त मान्छेहरूलाई, तपाईँ यदि किन्न चाहनुहुन्छ भने ब्याट्री एकदमै राम्रो छ र मजाले किन्नुभयो हुन्छ भनेर म ठोकेर भन्न सक्छु होइन त।
हजुर हजुर हजुर, एक्ज्याक्टली, ढुक्क भएर फुल ट्रस्टका साथ लिनुभयो हुन्छ।
यति भइसकेपछि तपाईँहरूलाई क्लियर भयो होला एमजीको S5मा के टेक्नोलोजी युज भएको छ ब्याट्रीमा भनेर। Thank you so much for watching till the end. योभन्दा अब अझै बढी जानकारीको लागि चाहिँ एमजीको सोरुममा गएर तपाईँहरूले यसलाई टेस्ट ड्राइभ गरेर त्यहाँको सोरुमको इन्चार्जहरूसँग सोध्न सक्नुहुन्छ यसको ब्याट्रीको अझै धेरै कुराहरूको बारेमा र सँगसँगै यसमा धेरै नयाँ नयाँ फिचर्सहरू युज भएको छ, त्यो पनि टेस्ट गर्नको लागि चाहिँ तपाईँहरूले सोरुममै गएर यसको टेस्ट ड्राइभ लिन सक्नुहुन्छ। गाडी किन्नुभन्दा अगाडि एकचोटि टेस्ट ड्राइभ गर्न एकदम धेरै इम्पोर्टेन्ट छ। Thank you so much for watching till the end. See you soon in the next video. Bye bye and take care.